37 वर्ष चाहिँ हराएर निस्केको हाम्रो दिदी है त। अहिले भनेको चाहिँ हामी चतराको कोशी ब्यारेकमा छौँ है त। ल, लु राम्ररी पढ्ने, भात खाने, मजाले मोटाउने। Welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु भन्नुपर्छ होइन। भान्जी उहाँ आएर हेलो गर।
Hello guys. Hello.
आज चाहिँ हामी रामपुरबाट चाहिँ अब आफ्नै घरतिर लाग्नुपर्ने हुन्छ होइन। भान्जीहरू छन् यहाँ, आऊ ल, आऊ आऊ,
औ
उहाँ आएर आऊ, हेलो गर।
हेलो गर न।
तिम्रो नाम के अरे?
हेलो। खुसी।
तिम्रो तिम्रो
दिया। दिया। मेरो कुसन।
सबै यहाँ भान्जीहरू हुनुहुन्छ अनि भान्जाहरू हुनुहुन्छ होइन। जोस आज चाहिँ यहाँनिर रामपुरबाट चाहिँ हामी अब फर्किन लागेको गाइज होइन। ल आउनु आउनु, हाम्रो परिवार सबै यहाँनिर क्याप्चर हुन्छ होइन। फोटो पनि खिच्नुपर्छ त्यहीँबाट। सबै हालो हाम्रो यहाँ परिवार छौँ है गाइज सबै। हाम्रो फ्यामिली टुर चाहिँ दामी भएको थियो होइन। ल आउनु आउनु आउनु, किन्नै गर्न आँटेछन् भन्छन् नि सबैले। उहाँ हाम्रो दिदी हुनुहुन्छ, डेडीको दिदी होइन।
मेरो दिदी दिदीभाइको भेटघाट धेरै सालमा भएको।
अनि यता मम्मी हुनुहुन्छ, यता दिदीको छोरी, अनि छोरीको श्रीमान, श्रीमानको छोरो, अनि यता दिदीको बहिनी, अनि यता दिदीकै बहिनी हो छोरी, यता पनि छोरी नै,
छोरी।
सबैभन्दा सानो छोरी।
अनि यता सबैभन्दा सानो छोरी।
उता हेर्नु।
37 वर्ष चाहिँ हराएर निस्केको हाम्रो दिदी है त। अनि त्यही भएर अनि अस्ति नै फुपू दिदी होइन, अलिक साइनो केलाउन त्यति आउँदैन, त्यही भएर चाहिँ अब चाहिँ अस्तिसम्म चाहिँ थाहा थिएन को को होइन। जोस् अनि यहाँनिर दिदी पनि हुनुहुँदो रहेछ भनेर चाहिँ हामी भेटघाट गर्न आयौँ होइन। अस्ति आएको, हिजो बस्यौँ। अनि यहाँ हाम्रो प्यारी भान्जीको बर्थडे पनि थियो। मामाले टिकै लगाइदिएन भनेर बिहानै गुनासो गर्नुहुँदै थियो होइन। त्यही हो गाइज, अब हामी फोटोसोटो खिच्छौँ अनि त्यस पछाडि हामी बिस्तारै निस्किन्छौँ है त। अहिले चाहिँ अटो आइसकेको छ होइन। अनि यहाँनिर सबै दिदी हुन्छ। हाम्रो यहाँ शोभा दिदी हराएर यता हेर्नु न हौ, रिसाइरहनु भएको छ, फुलिरहनु भएको छ उहाँ शोभा दिदी। अब अटो घुमाएर आउँछन् होइन। अनि त्यस पछाडि हामी चाहिँ ब्याग स्याग त्यहाँनिर राखिदियो, त्यहाँ राखिरहेको छन्। अब अटो आउँछ सट्टा, अनि त्यहाँदेखि चाहिँ हामी निस्किनेछौँ। ड्याड र म चाहिँ आज घोडामा जाने हो नि त, कालो घोडामा जाने गाइज। ल गुनासो गुनासो गुनासो। ओ आन्टी, मिस आन्टी सन्चै छ?
नमस्ते।
अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ होइन। ऊ त्यहाँनिर अटोमा रेडी भइसक्यो। खुसी भाइ, खुसी दिया भाइ, दिया सानो मान्छे रुनुहुन्छ, रुन थाल्यो त सबै। ल ल दिदी ल लाग्छौँ ल। अहिले चाहिँ हाम्रो दिदीहरूलाई पनि भेटिसकेका छौँ। दिदीहरू पनि यहाँनिर आइसक्नु भएको छ होइन। ठ्याक्कै रामपुर बजारमा आइसकेको छौँ। अनि दिदीको घर चाहिँ यहाँदेखि हल्का मासतिर मात्र हो होइन, त्यो 2 मिनट 3 मिनटको बाटो हो क्या। अनि यहाँ दिदीहरू गाडीहरू बुझ्नु हुँदैछ, भिनाजुहरू। अब हामी चाहिँ बिस्तारै निस्किन्छौँ बाउ छोरा चाहिँ। सो अलराइट गाइस, चाहिँ अहिले भनेको चाहिँ हामी चतराको कोशी ब्यारेकमा छौँ है त। ल दिदी मम्मीहरू भिनाजुहरू चाहिँ त्यहाँ अटोमा आउनुभयो रहेछ। यहाँदेखि चाहिँ इटेरीसम्म चाहिँ अटोमै जानुहुन्छ होइन। अनि बाउ छोरा भनेको बाउ छोराको त साधन छँदैछ नि होइन ड्याड? हावा नि यताबाट कस्तो सिरिरिरिरि हावा आइरहेको छ है। डेडीको टोपी उडाइदियो अरे, डेडीले भित्र हालिरहनु भएको छ। ठिक छ, अब बाउ छोरा चाहिँ एकछिन बस्छौँ होइन, अनि बिस्तारै जान्छौँ। चतराको ब्यारेकमा छौँ। यहाँ देख्न सक्नुहुन्छ उँधो यतातिर हामी चाहिँ अघि यताबाट आएको होइन। यता डेडी, अब डेडी र म चाहिँ अब निस्किन लागेका छौँ होइन।
ल यस्तै छ गाइज है, हेरेर साथ सपोर्ट गर्नु होला। अब ट्याक्क के हुन्छ कसो हुन्छ मोटो भ्लग यताउति होइन। अहिले चाहिँ हामी इटहरी आइसकेका छौँ होइन। टोलीहरू खोइ?
160मा।
ए सस्तो सस्तो माल, सस्तो मालमा चाहिँ छिरिहाल्नुपर्छ होइन। दिदी सस्तो सस्तो सामानमा चाहिँ छिरिहाल्नुपर्छ। होलसेल लागेको होला नि त। अनि त्यो अलर्ट गाई चाहिँ अहिले चाहिँ हाम्रो बाइक भनेको चाहिँ यहाँनिर छ होइन। अब इटहरीदेखि चाहिँ निस्किनु पर्ने हुन्छ है त। ल गाई चाहिँ अब चाहिँ हामी इटहरीबाट चाहिँ स्याटा लाग्यो। सो अलर्ट गाई चाहिँ अहिले चाहिँ हामी भनेको बेताना सिमसारमा आइसकेका छौँ होइन। अनि यो पनि लगाइदिएको क्या, यतातिर त इटहरीदेखि सट्टै यता आएपछि त धुलै धुलो हुन्छ नि त। अनि यो प्रोटेक्सनको लागि चाहिँ धुलोको ड्यामै भित्र जाँदैन नि त। यसमा त यसो गर्दाखेरि अनि गइ पनि हाल्छ, धुँदाखेरि एकैछिनमा सुकिने पनि हाल्छ होइन। त्यो भएर चाहिँ यो हानिदिइहालेको होइन। ल अब चाहिँ यहाँनिर आइरहेको छौँ हामी बेताना सिमसार, डेडी र म। अरू चाहिँ घुमघाम गरेनन् होइन, गाडीमा छन् बाउ छोरा चाहिँ।
हामी चाहिँ बाइकमा त्यस्तै घुम्न पनि पाइयो।
अन्त जहाँ मन लाग्यो त्यहीँ रोक्न पनि पाइयो होइन। जोस् अहिले ठ्याक्कै इन्टर गरेर चाहिँ हामी यहाँनिर बसिरहेको छौँ होइन। अब एकछिनतिर यता घुमेर एक राउन्ड हानेर अनि हामी फेरि उताबाट सट्टै निस्किनेछौँ है। बेताना सिमसारको चाहिँ माछा यता देख्न सक्नुहुन्छ, माछै माछा छ। बाउ छोराको घुमघाम हुँदैछ, माछा हेरिँदैछ। यता हेर्नु बेताना सिमसार भरि चरै चरा रहेछ, कुन चरा हो होइन। त्यहाँ बसेर सबै हगिदिरहेछ भुइँमा होइन। तर यो कुन चरा हो? रुखभरि पो छ त। यस्तो ठुल्ठुलो माछाहरू रहेछ यार गाइस। एउटा कति किलोको सामान होला हौ ड्याडी? 4-5 किलो पुग्छ है। वन कुखुरा हो
वनकुखुरा त होइन
होइन? कहिले छ सबै डल्लो परेको छ त, यत्रो यत्रो छ त।
यो कुखुरा त पहिलोचोटि देखेको।
त्यही त यत्रो छ नि। लगाइ चाहिँ अहिले चाहिँ हामी बाहिर निस्किसकेका छौँ होइन। अब चाहिँ हामी ट्याक्क लाएर निस्किनु पर्ने हुन्छ। बाइक कहाँ राख्यौ मैले? अहिले चाहिँ हामी पथरीमा आइसकेका छौँ होइन। अनि आजको भ्लग पनि त्यस्तो मजाले चाहिँ गरिनँ। अनि यहाँनिर मोबाइलमा फोटो हेर्दैछन् आमा छोराहरू उहिलेको। यता मम्मी बसेर मस्त गफसफ गर्दै हुनुहुन्छ। अब त्यही हो गाइस, अब बाइक चाहिँ मैले फेरि राखिसकेको छु है त। यहाँनिर ट्याक्क लाएर ए लभली खालको बाइक राखिसकेको छु। सट हामी चाहिँ अहिले दिदीकामा छौँ होइन। बाउ ढलान भइरहेछ। अब हामी भोलि भेट्नुपर्ने हुन्छ। चाहिँ गुड मर्निङ फ्रम पथरी, सोमबारे डाँडा भन्दो रहेछ यो ठाउँलाई चाहिँ। अनि ट्याक्क त्यहाँनिर बाइक छ होइन। अनि यहाँनिर बिनाजुको सिटी छ। अनि हामी चाहिँ अहिले भर्खर यहाँनिर पथरी चोक जाने बेलामा चाहिँ होइन, ट्याक्कै यहाँबाट मैले बाइक स्टार्ट गरेर ऊ यहाँनिर लगेँ होइन। यहाँनिर चाहिँ के छ भने हल्का अप्ठ्यारो अप्ठ्यारो बाटो छ नि त, उताबाट बुलेट आइरहेको रहेछ होइन। म चाहिँ त्यो त्यहाँदेखि हल्का मात्र निस्किरहेको थिएँ भरे अन्त अघि चाहिँ म त्यहाँदेखि सट्ट निस्किरहेको थिएँ होइन। अनि यो साइडबाट चाहिँ बुलेट आएछ क्या। अनि हेर्नु न यहाँनिर, यहाँदेखि पुरै च्याप्पै ब्रेक लगाएर यहाँ एक्सिडेन्ट भयो क्या अघि। म चाहिँ त्यहाँनिर सट्ट निस्केको थिएँ, यहाँनिर आत्तिएर यार ब्रोहरू हुनुहुन्थ्यो दुईजना, एक्सिडेन्ट भयो नि यार यहाँनिर। उनीहरूको बाइकमा चाहिँ घाटा लाग्यो। भनेको चाहिँ हामी मोटो भ्लगको सेटअपमा छौँ होइन। अब यहाँ छुट्टी नै मानेको छैन, हेर न त्यहाँनिर अठ्याएर बसिरहेछन्। ए मात्र पग्ली मात्र ए हो कि क्या। लगाइ चाहिँ अब चाहिँ हामी निस्किन लागेको होइन। एक हप्ता अनि अब त छुटिनु पऱ्यो नि त। लु जाउँ, हिँड्नु जाउँ। लगाइ चाहिँ अहिले चाहिँ हामी ठ्याक्कै पथरीको मेन रोडमा हाइवेमा निस्किसकेका छौँ होइन। अब पर नै बसहरू पाउँछ उता काकरभिट्टातिर जाने, अनि त्यसमै चढेर चाहिँ अब जानुपर्ने हुन्छ। चाहिँ मम्मीलाई पनि मैले पठाइदिइसकेको छु होइन। अब चाहिँ जानुपर्ने हुन्छ ड्याडीलाई लिन। ल मम्मी जानु ल। के छ मेरो दिदी? अब बस्ने होला नि त पिँढीमा बसेर तिम्रै तस्बिर हेरेर। ठिकै छ त हौ दिदी, यहाँ त यता घर छेउमा त रमझम हुँदैछ, तपाईँ चाहिँ के को एक्लै हुनुहुन्छ?
राम्ररी बस्नु होला, राम्ररी बसी खानु होला। ओके गाइज, अब चाहिँ हामी निस्किन्छौँ। ड्याडलाई लिन आएको यहाँ म चाहिँ होइन। ल मिस,
पुऱ्याइसक्नु भएको भाइजीलाई?
ल राम्ररी पढ्ने, भात खाने, मजाले मोटाउने।
हस् हस्।
ल ठिक्क भेट्यो तिमीलाई पनि, तिमीलाई नै पर्खिरहेको यहाँनिर।
किन हतार गरेर माइजूलाई पठाइहालेको? अहिले भर्खर माइजूलाई पुऱ्याएर आएको।
ठिक छ दिदी, गुनासो नगर्नु न हौ। ल ल दिदी, अब हामी छुट्नेछौँ।
नानी आएपछि अनि झन् म आइपुगेँ हाल्छु त अनि।
ल नानी, लु टाटा।
भनेको कति
अब चाहिँ हामी निस्किनेछौँ है त। ल भेट्दै गर्नुपर्छ। सर्टकट बाटो तल तलैबाट चाहिँ जाँदैछौँ गाइज होइन, मेन रोड चाहिँ छोडेर।
यस्तै हुन्छ।
यो चाहिँ पत्रीको भाइरल रोडमा आइसकेका छौँ है त गाइज है। ट्याक्क उँधै उँधो आएको नि त, अनि ठ्याक्कै यहाँनिर भाइरल रोडमा निस्केर अब मेन रोड निस्केर हामी चाहिँ झापातिर लाग्नेछौँ। सेल्फी रोड चाहिँ रहेछ नि guys, selfie road, viral road भन्दा नि सेल्फी रोड चाहिँ रहेछ। अहिले भनेको चाहिँ हामी झिलझिले आइरहेछौँ होइन, झिलझिलेमा आयौँ अनि यसो जङ्गलको छेउमा रोकेर चाहिँ एकछिन यहाँनिर रेस्ट गरेको, अनि बाइकलाई पनि रेस्ट दिँदैछौँ होइन। चाडा जिल्ला चाहिँ छुइयो नै गाइज, चतारा घुम्यौँ अनि मोरङमा त अब मोरङमा पनि घुमिने, पथरी पनि घुमियो नै। अनि उता भनेको सुनसरी, सुनसरी भनेको यता अब घुमि नै हाल्यो। यता इटहरीमा पनि कामहरू थियो, त्यहाँनिर पनि कामसाम पनि भयो। ट्याकटुक ट्याकटुक लाएर है त।